सम्मेलन कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, हाम्रो गौरवशाली पार्टीका आदरणीय नेतृत्वहरू र अब हामीले यो औपचारिक रूपमा यो पत्रकार कार्यक्रम सुरु गर्छौँ।
चाहिँ भ्रष्टाचारका विरुद्ध आन्दोलनलाई सङ्गठित गर्ने अभिप्रायका साथ र भ्रष्टाचारीहरूका जुन प्रकारका चाहिँ कर्तुतहरू छन् ती सार्वजनिक जनताको बिचमा सार्वजनिक गर्ने र जनतालाई जनस्तरबाटै त्यसलाई चाहिँ कारवाही गर्नको लागि चाहिँ पार्टीले त्यो प्रकारका कार्यक्रम चरणबद्ध रूपमा अगाडि सारेको छ र तिनै कार्यक्रमलाई चाहिँ आज हाम्रो पार्टीको गत जेठ 6 देखि 8 गतेसम्म सम्पन्न पोलिट ब्युरोको बैठकले गरेका निर्णय र त्यसले चाहिँ तय गरेको चाहिँ एउटा भ्रष्टाचार विरोधी आन्दोलनको अभियानलाई यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। मैले अब यहाँहरूको बिचमा हाम्रो वक्तव्य विज्ञप्ति चाहिँ यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल। आदरणीय जनसमुदाय तथा पत्रकार मित्रहरू, हाम्रो देशमा 240 वर्षदेखि औसतको आधारमा लगातार सत्तामा बसेर कहिले राणाहरूलाई सरकारको बागडोर सुम्पेर, कहिले पञ्चायती व्यवस्थाका नाममा पञ्चहरूलाई सरकारको बागडोर सुम्पेर त कहिले संसदीय व्यवस्थाको नाममा संसदीय पार्टीहरूलाई सरकारको बागडोर सुम्पेर राजतन्त्रले आफूलाई संविधानभन्दा माथि राखेर सुन र मूर्ति तस्करी गर्ने, गाँजा चरेसको व्यापार गर्ने, कालाबजारी गर्नेदेखि जनताको करबाट जम्मा भएको राष्ट्रिय ढुकुटीको दुरुपयोग गरेर देश र जनतालाई कङ्गाल बनाउँदै आएको राजतान्त्रिक सत्ताका विरुद्ध जनताले पटक पटक खबरदारी गर्दै आएका थिए। अन्तमा 10 वर्षको जनयुद्ध र 62-63 सालको जुझारु जनआन्दोलनको बलमा राजतन्त्रात्मक सत्ता सदाका निमित्त समाप्त भयो। त्यो असल पक्ष थियो। राजतन्त्रको हातमा रहेको सत्ता खोसेपछि युगौँदेखि उत्पीडनमा पारिएका मजदुर किसानको हातमा सत्ता आउनु पर्थ्यो, त्यो पुरा हुन सकेन। बरु उक्त सत्ता विदेशी दलाल नोकरशाही पुँजीपति वर्गको हातमा पुग्यो। यद्यपि अद्यपि यसका विरुद्ध तत्कालीन व्यवस्थामा आवाज नउठेको होइन, अवस्थामा आवाज नउठेको होइन, तर आन्दोलन सशक्त बन्न नसक्दा जनताले जितेर पनि एकपटक पुनः हार बेहोर्न बाध्य भयो, जसले गर्दा यति बेला हाम्रो देश अत्यन्त ठुल्ठुलो दलदलमा फस्न पुगेको छ। लोकतान्त्रिक गणतन्त्र आफैमा एउटा उत्पीडनकारी व्यवस्था हो। दलाल हुनुको नाताले यो आफै विकृत छ। दलाल व्यवस्थाभित्रका संसदीय पार्टीहरू आफै भ्रष्ट र पतित छन्। केही नेताहरूलाई छाडेर सबै पार्टीका नेताहरू भ्रष्ट भएका छन्, भएका तथ्यका समाचारहरू बाहिर आइरहेका छन्। मुख्य मुख्य घटनाका रूपमा बाहिर आएका प्रेस खरिद, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका घटना, ललिता निवासको सरकारी जमिन बिक्री, बाल मन्दिरको जमिन बिक्री, गिरिबन्धु टी स्टेटको जमिन बिक्री, बहालवाला गृहमन्त्रीको सेटिङमा भिजिट भिसा मिलाएर मानव तस्करी, नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्रका नाममा प्रत्येक नागरिकको हुलिया साम्राज्यवादको हातमा पुर्याउने जस्ता अत्यन्तै जनविरोधी र राष्ट्रविरोधी काण्डहरू हुँदै आएका छन्। दर्जनौँ मानिसलाई इँटाभट्टामा हालेर जलाउने न्यायाधीशको सेटिङमा छुट्नुले अदालत, कर्मचारी तन्त्र, सुरक्षा निकाय लगायत राज्यका कुनै पनि तह र तबका भ्रष्टाचारबाट मुक्त छैनन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग देखिएको छ। सरकारबाट होइन, दलाल राज्य व्यवस्था नै भ्रष्ट र निकम्मा साबित भइसकेको छ। सरकार मात्र होइन, स्वयं पुँजीवादी देशको समस्या युरोपियन संस्था युरोपियन युनियन र साम्राज्यवादको नायिके अमेरिकी सरकारले समेत नेपाललाई भ्रष्टाचारीहरूको देशको रूपमा सूचीकृत गरेको छ। यसर्थ भ्रष्टाचार सचिनुको सट्टा दिन प्रतिदिन बढ्दै गएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विगतदेखि नै भ्रष्टाचारका विरुद्ध सशक्त आवाज उठाउँदै आएको कुरा सर्वविदितै छ। यति बेला पार्टीले आम जनताको सहयोगमा भ्रष्टाचार विरुद्धको अभियानलाई अगाडि बढाउने योजनाका साथ यही 2082 असार 5 गतेबाट यसको सुरुवात गर्दैछ। साथै यो भ्रष्ट र निकम्मा दलाल व्यवस्थाको अन्त्यको सँगै सङ्घीय जनगणतन्त्रको पक्षमा लामबद्ध हुन हामी सबैमा अपिल गर्दछौँ, किनकि सङ्घीय गणतन्त्रमा सत्ताका हरेक निकायमाथि मजदुर, किसान लगायत जनसमुदायहरूको निगरानी र नियन्त्रण हुने हुँदा उक्त व्यवस्था आफैमा स्वच्छ बन्ने कुरा निश्चित छ। त्यसैले हामी आम जनसमुदायमा अपिल गर्दछौँ, आउनुहोस्, भ्रष्टाचार विरोधी अभियानमा समर्थन, सहयोग र सहभागी बनौँ। हामी हाम्रै लागि अग्रसर बनौँ। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गर्नेछ। क्रान्तिकारी अभिवादनसहित चिन्तामणि पौडेल, सचिव, 9 नम्बर ब्युरो, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, 2082 असार 5।
जुन खालको भ्रष्टाचारहरू गर्दै आए, कमिसन खोरहरू चाहिँ गर्दै आए र एकपछि अर्को राष्ट्रियतालाई कमजोर बनाउने र जनतालाई असाध्यै एउटा गरिबीको रेखामुनि चाहिँ धकेल्ने यस खालका गतिविधिहरूको विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विगतदेखि नै यहाँहरूको बीचमा एउटा खबरदारी गर्दै र राज्यलाई विभिन्न कार्यक्रमहरू मार्फत हामीले आफ्ना कुराहरूलाई स्पष्ट रूपमा राख्दै आएका थियौँ र छौँ। र हामीले धेरै अगाडिदेखि नै यो भ्रष्टाचारका विरुद्धमा विभिन्न तवरबाट हामीले आवाज उठाउँदै गर्दा राज्यले त्यसलाई नियन्त्रण गर्नुको सट्टा, त्यसलाई समाप्त गर्नुको सट्टा उल्टै फेरि क्रान्तिकारीहरूलाई दमन गर्ने, क्रान्तिकारीहरूलाई विभिन्न तवरबाट मुद्दाहरू लगाउने र यस खालका गतिविधिहरू यो राज्यले गरेको कारणले कयौँ घटनाहरू स्वयं के हो त भने जनताको एउटा उपस्थितिमा जनताहरूलाई हामीले साथमा लिएर हामी हाम्रो पार्टीले त्यस खालका खबरदारी एउटा कारबाहीहरू पनि हामी गर्दै आयौँ। र अहिले यहाँसम्म आउँदाखेरि हामीले देखिराखेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ, पत्रकार मित्रहरूलाई थाहा छ र यहाँहरूले लेख्नुभएको पनि छ र यहाँहरूका मिडियाहरू मार्फत पनि हामीले थुप्रै कुराहरू हामीले सुन्नमा चाहिँ पाएका छौँ। र यो अवस्था हामी त्यत्तिकै ठुलो ठुलो हेरेर बस्ने यो के हो त भन्दाखेरि एउटा गैर जिम्मेवार हुन्छ। र यो अवस्थामा हाम्रो यो जस्तो एउटा क्रान्तिकारी पार्टीले अब एउटा गम्भीरतापूर्वक यो भ्रष्टाचारका मुद्दाहरूलाई हामीले उठाउनुपर्छ भनेर हाम्रो पार्टीले जुन तवरबाट एउटा निर्णय गर्यो पोलिट ब्युरोले, र त्यो अब हामी कार्यान्वयनको पक्षमा जानको निमित्त अब यो आषाढ 5 गतेबाट एउटा देशव्यापी रूपमा यसै गरी पत्रकार मित्रहरूलाई बोलाएर हामीले आफ्ना कुराहरू एउटा स्पष्ट रूपमा पार्टीका विचारहरूलाई स्पष्ट रूपमा पत्रकारहरूको बीचमा राख्ने र आम जनतालाई सुसूचित बनाउने, स्पष्ट बनाउने र त्यसपछि जुन जुन तवरबाट जहाँ जहाँ चाहिँ भ्रष्टाचारका चाहिँ गतिविधिहरू जो अगाडि बढिराखेका छन् र त्यसलाई अब हामीले सूत्रबद्ध रूपमा चाहिँ नेपाली जनताहरूलाई हामीले आह्वान गरेका छौँ कि अब तपाईँहरूले त्यस खालका चाहिँ गतिविधिहरू जो भइराखेका छन् र यो देशलाई कङ्गाल बनाउने, यो राष्ट्रलाई कङ्गाल बनाउने, नेपाली जनताहरूलाई कङ्गाल बनाउने र त्यसपछि युवाहरूलाई विदेशमा लगेर पलायन बनाएर यो देशलाई समाप्त गर्ने जुन खालका हरकतहरू यो संसदीय पार्टीहरूले यति बेला जो गरिराखेका छन् र संसदीय पार्टीहरू जो सरकारमा पालै पालो बसेर यो त्यही खालका गतिविधिहरू गरिराखेको हामीले पाएका छौँ। चाहे यति बेला सत्ता पक्षमा बसेको पार्टी होस् र चाहे के हो त भन्दाखेरि प्रतिपक्षमा रहेका त्यस्ता खालका जो अरू पार्टीहरू हुन् र यी पार्टीहरूले अहिले पनि सरकारमा पुगिसकेपछि या पुग्दै गर्दा पनि त्यस खालका चाहिँ भ्रष्टाचारहरूका गतिविधिहरू जो आइरहेका छन् र पछिल्लो समय सायद तपाईँहरूलाई थाहा छ कि मिडिया मार्फत अब टेप वार्ता जो हामीले सुनिराखेका छौँ कि हिजो पनि त्यहाँ के हो त भन्दाखेरि प्रेस खरिद काण्डमा चाहिँ 70 अब करोडभन्दा बढी चाहिँ मतलब भ्रष्टाचार गर्ने र कमिसन खाने त्यस्ता व्यक्तिहरू जो अहिले पनि त्यो कमिसन चाहिँ भित्राउनको निमित्त उनीहरूले त्यो कमिसन खानको निमित्त र विभिन्न प्रकारले चाहिँ अहिले उनीहरू के हो त भन्दाखेरि चाहिँ बार्गेनिङ गरिराखेको कुरा तपाईँ हामीले सुनिराखेका छौँ। र त्यसैले यस खालको चाहिँ खराब परिस्थितिलाई अब हामीले त्यसलाई उल्टाउन जरुरी छ र त्यसको निमित्त हामी के भन्न चाहन्छौँ भने र आम जनतालाई हामी यो सुसूचित गर्छौँ कि अब तपाईँहरूले त्यस खालका चाहिँ जुन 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 ठाउँहरूमा तपाईँहरूले त्यो पाउनुहुनेछ, जसले भ्रष्टाचार गरिराखेको छ, जसले त्यो कमिसन चाहिँ के हो त भन्दाखेरि भित्राउनको निमित्त त्यो कोसिस गरिराखेको छ र त्यो खालका सूचनाहरू तपाईँहरूले केन्द्रित गर्नुहोस्, पार्टीलाई बुझाउनुहोस् र त्यसपछि त्यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका चाहिँ विरुद्ध हाम्रो पार्टी अग्रपङ्क्तिमा रहेर त्यो सङ्घर्षको नेतृत्व गर्नको निमित्त तयार छ। र त्यो के हो त भन्दाखेरि हामी नेपाली जनतालाई साथमा लिएर, तपाईँहरूलाई सँगै लिएर हामी के हो त भन्दाखेरि त्यस खालका चाहिँ भ्रष्टाचारका चाहिँ विरुद्ध फेरि हामी सशक्त रूपमा चाहिँ अब आन्दोलनको चाहिँ उत्थान गर्नेछौँ। र अहिले यति बेला यो पत्रकार सम्मेलन मार्फत तपाईँहरूले एउटा आम जनताको बिचमा चाहिँ के हो त भन्दाखेरि त्यो पठाउनु हुनेछ। र भोलिका दिनहरूमा जसरी हिजो तपाईँहरूले भ्रष्टाचारका विरुद्ध जुन खालको चाहिँ आवाजहरू उठाउनु भएको छ, विभिन्न टिभीहरू मार्फत, पत्रिकाहरू, मिडियाहरू मार्फत, तपाईँहरूले विभिन्न चाहिँ अनलाइनहरू मार्फत जुन तवरबाट आफ्नो चाहिँ एउटा भूमिका निर्वाह गर्नुभएको छ र त्यो काम आगामी दिनमा पनि एउटा सशक्त रूपमा त्यो भूमिका चाहिँ निर्वाह गरिदिनको निमित्त पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि यसरी हामीले भ्रष्टाचारका विरुद्ध, कमिसनको खोरका चाहिँ विरुद्ध सङ्घर्षहरू गर्ने क्रममा यदि राज्यले त्यसलाई तत्काल रोक्नुको सट्टा यो देशलाई समृद्ध बनाउनको लागि भ्रष्टाचारीहरूलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ गतिविधिहरूलाई चाहिँ रोक्नुको सट्टा फेरि त्यसलाई नै बढुवा दिने गरी जो हामीले देखिराखेका छौँ कि जसले एउटा चाहिँ दर्जनौँ मान्छेहरूलाई जिउँदै भट्टीमा चाहिँ जलाएर त्यसै चाहिँ मार्यो र त्यस्ता मान्छेहरू जो जेल परिराखेका थिए कि हामीले देख्यौँ कि अहिले अदालतको सेटिङमा न्यायाधीशहरूले उनीहरूलाई खुलेआम रूपमा चाहिँ छोडेर फेरि पनि नेपाली जनताहरूप्रति जुन खालको अपमान गर्ने काम जो के हो त भन्दाखेरि भएको छ, नेपाली जनताहरूको चाहिँ विरुद्ध यो राज्य सत्ता चाहिँ जुन उभिएको छ र यसबाट हामी के देख्छौँ भने यो राज्य सत्ता अब यो सरकार यस्तो खालको भइसक्यो, भ्रष्ट मात्रै होइन, कमिसन खोर मात्रै होइन, काला बजारी मात्रै होइन कि मान्छेको जीवन चाहिँ समाप्त गर्नको निमित्त, जनताहरूको जीवन समाप्त गर्नको निमित्त समेत ऊ के हो त भन्दाखेरि उभिएको हामीले पाएका छौँ। यो अत्यन्तै एउटा दुःख लाग्दो, यो अत्यन्तै डर लाग्दो कुरा हो। त्यसैले के हो त भन्दाखेरि यो चिजलाई हामीले चाहिँ अन्त गर्नु छ र यसलाई समाप्त गर्नु छ र यसलाई समाप्त गर्नको निमित्त हामीले यो आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, कमिसन खोर विरोधी आन्दोलन, कालाबजारीका विरुद्धको चाहिँ आन्दोलन र राष्ट्रियताको चाहिँ समर्थनको चाहिँ को चाहिँ मा भएका चाहिँ आन्दोलनको सँगसँगै हामीले के देखिरहेका छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक प्रकारले चाहिँ निकम्मा भइसक्यो। यो निकम्मा भइसक्यो र त्यसपछि यसको ठाउँमा अब हामीले आगामी दिनमा जनताको सङ्घीय जनगणतन्त्र निर्माण गर्नु अहिलेको अपरिहार्य आवश्यकता भइसक्यो। त्यसैले हामीले विगतका दिनहरूमा जस्तै 7 सालदेखि 46 सालसम्म र त्यसपछि 62 63 सालसम्म भएका जनआन्दोलनका चाहिँ स्पिरिटहरू त्यो खालको के हो त भन्दाखेरि त्यो स्पिरिट अब आगामी दिनमा फेरि आम नेपाली जनताहरूले त्यो लामबद्ध हुनुपर्ने आवश्यकता छ। 10 वर्षको जनयुद्धले जुन खालको के हो त भन्दाखेरि एउटा खालको अवस्था पैदा गरेको थियो, आज त्यो चिजलाई समाप्त गरेर फेरि ती क्रान्तिकारीहरूलाई यो जुन चाहिँ सत्ताले र हिजो जनयुद्धमा लागेकै पनि कतिपय मान्छेहरू जो सरकारमा गएर फेरि क्रान्तिकारीहरूलाई दमन गर्ने खालका चाहिँ हरकत गर्छन् भने क्रान्तिकारी कम्युनिस्ट पार्टी त्यसको के हो त भन्दाखेरि आम नेपाली जनताहरूलाई गोलबन्द गरेर त्यसको प्रतिरोध गर्नुको निमित्त तयार छ। यो पनि हामी के हो त भन्दाखेरि जानकारी गराउन चाहन्छौँ। त्यो हामीले प्रतिरोध गर्नै पर्छ र त्यो प्रतिरोधका बिचबाट हामीले के हो त भन्दाखेरि एउटा क्रान्तिकारी आन्दोलनको एउटा उभार त्यो जन्मिनेछ र त्यसपछि चाहिँ त्यो आन्दोलनको बिचबाट हामीले सङ्घीय जनगणतन्त्रको चाहिँ निर्माण गर्दै फेरि हामी वैज्ञानिक समाजवाद र चाहिँ साम्यवादको चाहिँ लक्ष्यमा हामी अगाडि जानेछौँ। र जुन तवरबाट यो कमिसन घुसखोरी र चाहिँ के हो त भन्दाखेरि चाहिँ यो के अरे भ्रष्टाचारका चाहिँ गतिविधिहरू जुन तवरमा बढेको छ, तपाईँ हामीलाई थाहा छ, जो चाहिँ जहाँ के हो त भन्दाखेरि अमेरिका जो त्यहाँ पनि के हो त भन्दाखेरि त्यस खालका चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू हुने गर्थे। तर अहिले हामीले यति बेला देख्यौँ कि ट्रम्पको सरकारले समेत नेपाललाई चाहिँ भ्रष्टाचारी देशको रूपमा सूचीकृत गर्यो। तपाईँ हामीलाई थाहा छ पुँजीवादी मुलुकहरू जो युरोपियन युनियन जसले के हो त भन्दाखेरि तिनीहरूका देशहरूमा पनि त्यस खालका चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू हुन्छन्। तर पनि के हो त भने त्योभन्दा पनि डरलाग्दो खालको चाहिँ भ्रष्टाचार नेपालमा छ भनेर युरोपियन युनियनले समेत के हो त भने सूचीकृत गर्यो। यो खालको अवस्था, देश एक खालको चाहिँ कोल्याप्स हुने खालको, समाप्त हुने खालको जुन अवस्था चाहिँ सिर्जना भएको छ, अब स्वाभिमानी नेपाली जनताहरूले, तपाईँ हामी परिवर्तनका पक्षधरहरूले यसलाई टुलु टुलु हेरेर हामी बस्न सक्दैनौँ र त्यसैले हामी अनुरोध गर्छौँ र आह्वान गर्छौँ र सबैलाई एउटा एकजुट भएर फेरि पनि आन्दोलनमा सरिक रहन र भ्रष्टाचार विरोधी आन्दोलनमा एकजुट भएर अगाडि बढ्नुको निमित्त म आम जनतालाई आह्वान गर्दै र पत्रकार मित्रहरूलाई पनि फेरि पनि यो खालको चाहिँ आन्दोलनमा तपाईँहरूको एउटा महत्त्वपूर्ण चाहिँ भूमिका रहनेछ र त्यसको निमित्त तपाईँहरू अग्रसर भएर अगाडि बढ्नुहुनेछ र तपाईँहरूले यो भ्रष्टाचार विरोधी आन्दोलनमा त्यो सहयोग पुर्याउनुहुनेछ भन्ने कुराहरू राख्दै मेरा आफ्ना भनाइहरूलाई म यहाँ अन्त्य गर्छु। हस्त अहिले ठिक बनाउने र अनि त्यसपछि के हो त भन्दाखेरि हामी चाहिँ सशक्त रूपमा चाहिँ कारबाहीलाई अगाडि बढाउने।
अब ठुलै दल र सङ्गठनहरूलाई त सरकारले दबाइरहेको छ, पन्छ्याइरहेको छ भने तपाईँहरूलाई बाँकी राख्ला आश के छ?
होइन, यो ठुलो र सानो भन्ने कुरा त विचारको कुरा हो। तपाईँ सङ्ख्याको कुरामा केही पनि हुँदैन। कि सङ्ख्याले किन हुँदैन भन्ने कुरा म तपाईँलाई एक दुईटा उदाहरण दिउँ। यो देशमा पञ्चायत थियो, त्यो सङ्ख्याको हिसाबले ठुलो थियो। कम्युनिस्टहरू काङ्ग्रेसहरू सबै सानै थिए, थोरै थिए सङ्ख्याको दृष्टिकोणले, तर विचार थियो नि त। त्यसैले त्यो अन्त्य भयो। तपाईँ हामीलाई थाहा छ 104 वर्षसम्म राणाहरूले शासन गरे, सायद हामी त्यो देखेनौँ होला। तर के हो त भन्दाखेरि त्यो पनि अन्त्य भयो, त्यो पनि ठुलै थियो। उनीहरूसँग सबै कुराहरू थिए, हात हतियार थियो, उनीहरूसँग सत्ता थियो, पैसा थियो, होइन, अधिकार थियो, होइन। तर के हो त त्यो समाप्त भयो। त्यसैले ठुलो र सानोको सङ्ख्यामा गन्ने होइन, हामीले पहिला विचारमा हेर्ने हो। त्यसैले के हो त भन्दाखेरि तपाईँले ठुलोको कुरा गर्दाखेरि अब यो जुन चाहिँ राप्रपाले गरेको आन्दोलनको बारेमा सायद कुरा गर्नुभयो होला, त्यो त पश्चगमनकारी हो, त्यसले पछाडि फर्काउन चाहन्छ, त्यो पछाडि फर्काउने कुरा होइन। मैले अघि नै भने हामीले अब के हो त भने यो जुन लोकतान्त्रिक गणतन्त्र त बनाइसक्यो, यो त भ्रष्ट नै भइसक्यो, यी चाहिँ संसदीय पार्टीहरू पनि भ्रष्ट भइसके। त्यसैले ठुलो भनेर अब भ्रष्ट भएर त्यसरी कमिसन खाएर यो देशलाई चाहिँ के हो त भन्दाखेरि ठुलो दलदलमा फसाउने खालको कामहरू जो गरिरहेका छन्, अब के हो त भन्दाखेरि त्यो विचारले अब नेतृत्व गर्छ र
लोकतन्त्र भ्रष्ट भयो भन्नुभयो तपाईँले। यदि लोकतन्त्र भ्रष्ट भएको भए त्यसो भए लोकतन्त्रको विकल्प अहिले राज संस्था पुनर्स्थापना भनिरहेका छन्, पक्षधर कहीँ कतै तपाईँले इङ्गित गर्न खोज्नुभएको हो?
सङ्घीय जनगणतन्त्र स्थापना गर्ने हो। अब लोकतन्त्रको ठाउँमा सङ्घीय जनगणतन्त्र स्थापना गर्ने, जनताको गणतन्त्र चाहियो। अब यो लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ पुँजीवादी गणतन्त्र हो, यो आफैमा भ्रष्ट हो, जो हामीले अरू देशहरूमा पनि देखिरहेका छौँ। त्यसैले के हो त भन्दाखेरि यहाँ पनि त्यो अब नाङ्गिसक्यो। त्यसैले अब जनताको सङ्घीय जनगणतन्त्र स्थापना गर्नुको विकल्प छैन।
जस्तो नि तपाईँले
को सुरुवात गर्दाखेरि 9 महिनाको चाहिँ एकलौटी सरकार बनाएको एमाले थियो, त्यो पनि त कम्युनिस्ट पार्टी नै थियो तपाईँकै चाहिँ अब शब्दबाट कुरा गर्दाखेरि। तर हामीले जनयुद्धको सुरुवात गऱ्यौँ। जुन जनयुद्ध सुरुवात गर्दाखेरि त्यति बेलाको म तपाईँलाई चाहिँ म त चाहिँ अब के अरे भनौँ कि त्यति बेलाको चाहिँ पत्रिकाहरू, मिडियाहरू, जो ठुला मिडियाहरू है, तिनीहरूले लेखेकै थिए, ब्यानर न्युजै बनाएकै थिए, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि सुरक्षित छ। हो, त्यहाँ के हो त भन्दाखेरि चाहिँ यसलाई 3 महिनामा, त्यो जनयुद्धलाई 3 महिनामा समाप्त गराउँछु भनेर त खमबहादुर खड्काले त्यति बेलै बोलेको नि त गृहमन्त्रीले, त्यो सम्भव भयो भएन। हो, त्यसैले के हो त भन्दाखेरि त्यो हुँदैन, किनकि जनताको साथ भयो त्यति बेला।
तत्कालीन समयको तपाईँहरूको आन्दोलन र अहिलेमा त धेरै आकाश पातालको फरक छ नि।
त्यसैले यहाँ सुन्नु न,
तपाईँहरू 8 टुक्रामा हुनुहुन्छ।
त्यो केही गर्दैन, त्यो जति टुक्रा त्यति बेला पनि 12 टुक्राभन्दा बढी थियो, एक दर्जनभन्दा बढी त कम्युनिस्टहरू त त्यति बेला पनि थिए। तपाईँलाई म 1 2 3 भन्दा अहिले पनि भन्न सक्छु होइन। त्यसैले त्यसले केही फरक पार्दैन। सही कुराको उठान गरिसकेपछि नेपाली जनता सही के हो त भन्दाखेरि चाहिँ चिजको पक्षमा, त्यसको पक्षमा चाहिँ हर हमेसा उनीहरू आन्दोलनमा छन्।
ल अन्तिममा अहिलेका गृहमन्त्री मानव तस्करमा संलग्न भए भन्ने आरोप छ।
चाहे
अब तपाईँहरूको धारणा के छ ठ्याक्कै बताउनुहोस् त।
हामीले त विज्ञप्ति मार्फतै भनिसक्यौँ, यो त के हो त भन्दाखेरि त्यो गलत हो भनेर यही विज्ञप्तिमै छ, तपाईँको हातमा हामीले विज्ञप्ति जो बाँडेका छौँ होइन।
राजीनामा दिनु पर्ने मात्रै हो कि के हो?
त्यसैले राजीनामा मात्रै होइन, यो सरकारै बर्खास्त गर्नुपर्छ, यो राज्य नै बर्खास्त गरेर यो देशमा जनगणतन्त्र चाहिन्छ।
जस्तो नि यो
अर्को लागि एउटा क्वेसन, एकता त परिवर्तनको लागि होला, यो अहिले जुन भइरहेको छ त्यसलाई परिवर्तन गर्नु पर्यो नि। त्यसको निमित्त पुष्पकमल दाहाल तयार हुनुहुन्छ? दोस्रो प्रश्न, तयार हुनुहुन्छ? उहाँ सडकमा आउनु पर्यो। अहिले जस्तो त्यो त्यस्तो खालको सडकमा होइन, उहाँ आन्दोलनको सडकमा आउनुपर्छ। त्यति बेला त्यसपछि के हो त भनेर सोध्न सकिन्छ।
संसदीय राजनीति त्यागेर सडकमा आउनुपर्छ, त्यसपछि एकता सम्भव।
एकदम
कसरी विश्वास गर्न सकिन्छ? हिजो संसद अवरुद्ध गर्ने पुष्पकमल दाहाल प्रचण्ड, आज फेरि केही कुरा दुई बुँदे लगायत केही कुरा मिलिसकेपछि फेरि सत्ता पक्ष जस्तो लपक्कै भइदिने। अब तपाईँहरूको भन्नु के छ, कि धारणा के छ अब प्रचण्डप्रति अहिलेको तत्कालीन राजनीतिक अवस्थाको?
हो, त्यही भएर मैले अघि भने एकता के को लागि मैले प्रश्न गरेँ होइन, मैले जवाब दिएँ कि अब उनले आफ्नो विचारलाई चाहिँ नबदलिकन जनताको पक्षमा चाहिँ उनी सडकमा नआइकन अनि त्यस्तो खालको बार्गेनिङ गरेर अनि कहिले दुई बुँदे सहमति गरेर अनिखेरि फेरि चाहिँ सरकारको लागि बार्गेनिङ गर्ने र अनि यस्तो खालको के हो त भन्दाखेरि मान्छेहरूसँग, यस्ता खालका नेताहरूसँग, यस्तो पार्टीसँग अनि यो क्रान्तिकारी पार्टीले एकता गर्छ भन्ने सोचिन्छ।
त्यसो भए माओवादीको 84मा कति सिट आउला त यो अवस्थाले?